नमस्ते, अहिले चाहिँ म कृषि कल्याण डेरी उद्योगमा छु। यो चाहिँ इनापा 3 नेचले गाउँ। यसको प्रोप्राइटर हुनुहुन्छ हाम्रो जिना भाउजू। यो चाहिँ डेरी फार्ममा म अहिले आएको छु। डेरी फार्म त म तपाईँहरूलाई कस्तो हुन्छ पूर्ण रूपमा देखाउन गइरहेको छु। हाम्रो भाउजूले पनि दुध लिएर आउनु भएको छ। यो चाहिँ ग्यासको लागि आगो यहाँ बाल्नु भएको रहेछ। यो ग्यासले चाहिँ पानी यहाँ दुध उमाल्ने काम गर्छ। म भित्र देखाउँछु है। अहिले चाहिँ यहाँ यो दुध उमाल्ने काम यो ग्यासबाट भइरहेछ। यसरी आगो यहाँ लगाइएको छ। यहाँ पानी छ, पानीको बाफले चाहिँ यो दुधलाई उमाल्ने काम गर्छ। 1000 लिटर दुध हो यो। यहाँ माथिबाट दुध लाउने, यसरी पेलिएर झर्छ। यो चाहिँ छुर्पीको लागि होइन, यो छुर्पीको लागि हो भने यताको धारा चाहिँ घिउको लागि हो भने। यो चाहिँ बनेको छुर्पी हो। छुर्पीलाई यसरी काट्ने।
यो चाहिँ डक्ची हो, स्पेसल डक्ची हो।
डक्ची यो चाहिँ। अनि यो काटेको छुर्पीलाई चाहिँ यहाँ रोशन अङ्कलले सुकाउँदै हुनुहुन्छ। भाइले के गरेको यो? मट्ठा हो? के को लागि भाइ यो मट्ठा? सुँगुरको लागि। यो चाहिँ दुधबाट निस्केको मट्ठा यहाँ र यहाँ यो जो कहिले पनि लान मिल्ने रहेछ। प्रति आएको छैन। यहाँ यो धाराबाट झरेको दुध चाहिँ पाइपबाट यसरी यहाँ आउँछ, यहाँ चाहिँ उम्लिने काम गर्छ।
भनेको न योपालि।
कति लिटर काका? कति लिटर भयो तपाईँको?
मेरो 200।
200 लिटर भयो?
अब अहिले आउँदा हुँदैन नि।
ए भरेसँग? ए अहिले चाहिँ?
अहिले 122।
ए
अब भरे आउँछ भन्छ त।
ए वर्ष पुग्यो काका?
12 वर्ष पुग्यो।
12 वर्ष? तपाईँले खेतमा चाहिँ कति वर्ष भयो घोडालाई
यो मसँग आएको 1.5 वर्ष हुन लाग्यो।
तपाईँसँग आएको चाहिँ? ए अब तपाईँ स्कुल जानु जानुहुन्छ?
स्कुल जाउँ।
भनेपछि त माथिको दुध त ढिलो आउँदो रहेछ यहाँ। कति बजीभित्र आइपुग्छ?
9 बजी
9 बजी? ए
हान्नु नि।
देवा साइडमा फर्किसक्नु भएको छ। घोडा कमाइ कस्तो छ काका? घोडा कमाइ कस्तो छ?
कमाइ कहाँ हुन्छ हौ भाइ, यसो एक दुई रुपियाँ यसो चिया खान चाहिँ हुन्छ हौ।
ल ठिकै छ, त्यति भए भयो नि त होइन?
भयो।
माथिको डाँडा चाहिँ बिखे डाँडा। आज दिन मजाले खुलेको छ। गाडीले पनि दुध ल्याइसकेको छ ड्रमबाट। के हो कान्छा पुरै यहाँ त नि आमामामा। यो कान्छा मट्ठा फालेको हो?
मट्ठा नि हौ, झोलै झोल खान्छ।
बाफ हो यो दुधलाई फटाएर सेरगम बनाउनको लागि सेरगम बनाएको साथीहरूले। बाङ्गा चाहिँ के गर्नुभयो?
हजुर, यो धुको हौ सेरगम।
यो चाहिँ के गर्नुभयो? सेरगम हो यो चाहिँ?
छुर्पी हो।
यो चाहिँ छुर्पी बनाउनलाई हो?
छुर्पी हो। यतिको हुन्छ र?
सेरगम हो यो।
चेप्टाएपछि अनि मात्रै छुर्पी हुन्छ।
ए, यहाँ चाहिँ भाइले के गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ मैले चाहिँ मोटरबाट दुध तान्दैछु अहिले।
ए, यहाँको दुध चाहिँ यहाँबाट गयो होइन त?
दिएन भने पठाउँछ। तर हुन्छ नि।
यो चाहिँ के गरेको हो?
यो ब्लेन्ड गरेको यो सेरगमलाई, यो भुट्टाको। यसलाई चामलले बनाउनुपर्छ। चेप्टा चेप्टा हुन्छ नि त, यसलाई चाहिँ चामलले बनाउनुपर्छ। अनि चाहिँ
यो ड्रमको चाहिँ दुध हो, मोटरले तानिरहेछ। यहाँ साथीहरूको स्पिकर गीत सुन्दै काम गर्ने। आवश्यक सामग्रीहरू, डिपफ्रिज भइहाल्यो, मिल्क एनालाइजर, यसले चाहिँ दुधको शुद्धता नाप्ने मेसिन। 1000 लिटर दुध हो यो।
त्यसरी कति छिटो तात्छ त्यहाँदेखि।
यो तताएको कति मिनटमा चाहिँ ग्यास सुरु हुन्छ?
तताएको बिहान चाहिँ सुरुमा चाहिँ चिसो पानी हुँदाखेरि चाहिँ लगभग लगभग 2 घन्टा जति लाग्छ अहिले त।
पानी फेरिरहनु पर्छ कि पर्दैन यो?
पर्दैन। भरे भरे फेर्दा पनि भयो, आउट गर्दा पनि भयो। त्यो चाहिँ एउटा पोइन्ट राख्नुपर्ने नि यिनीहरूले है।
फेर्ने चाहिँ पोइन्ट हुनुपर्ने।
अहिले अब आउट गर्नुको लागि हामी त्यो उ नै खोल्नुपर्छ।
ट्याङ्की खोल्नु पर्यो।
ट्याङ्की होइन, त्यो लगाउने यतापट्टि एउटा पानी लगाउने छ नि, त्यसको उ नै खोल्नु पऱ्यो क्या।
बल्ब? बेल्ट?
नटै खोलिदिनु पऱ्यो। लगाउनु सकिन्छ, भरे लगाउनु। त्यो चाहिँ यताबाट चाहिँ पस्ने, उताबाट चाहिँ रिटर्न आउने हुन्छ क्या।
ए, कति मिनट लाग्छ यो उम्लिन दुध?
अब 1 घन्टा धेरैमा, थोरैमा 1 घन्टा पकाउँछ। आम्मै छिटै नै पाक्छ, तर त्यतिकै पकाउँछ।
त्यहाँ उम्लेपछि यो सेरगम लगाइदिने होइन त?
होइन, यो मट्ठा।
मट्ठा।
लौनी।
ए।
लौ लगाइदिने, त्यहाँबाट फाल्छ। कृषकहरूले पनि विश्वास गरेको छ, कृषकले पनि टाइममा पेमेन्ट पाएको छ।
कृषकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि होइन?
त्यो होर्डिङमा चाहिँ लेखेको छ, कृषकको सन्तुष्टि हाम्रो चाहना।
दैनिक कति लिटर यहाँ दुधको खपत हुन्छ?
दैनिक अहिले 1700 खपत होला।
1700। कति घर धुरी कृषकहरू यहाँ छ?
घर धुरी कृषक चाहिँ लगभग 200 समथिङ होला हौ।